ब्यूरोक्रेट में बहुत जिम्मेवार व्यक्ति लग।
हेलो।
हेलो।
हाँ, की कहल? नहि आवाज नहि आबैत रहै, की कहलह?
कहलहुँ जे ब्यूरोक्रेट के एकटा जिम्मेवार व्यक्ति लग जे छै से कमिटमेंट केने रहै 2.5 करोड़ के शेखर अंकल।
जी। अच्छा।
ओकरा जे छै से अब जेहन फैमिली बैकग्राउंड छै ओ तऽ केओ विश्वास करतै जे ई आदमी देतै कहि के।
हाँ।
ओ की केलकै, पूर्व रक्षा सचिव के से जिम्मेवारी में पहिने ओ CDO बनि के सप्तरियो में रुकल छै।
जी। जी।
ओकरा कहलकै जे तपाईँ जिम्मा लिनु, म दिइदिन्छु।
जी।
तऽ ओ जे छै से 1.5 करोड़ रुपया मैनेज करके एडवांस में कए देलकै शेखर अंकल के बात जबान पर।
जी। ओ सीडीओ, पूर्व सीडीओ।
हाँ,
हाँ।
आब शेखर अंकल ओकर फोन नहि उठबै छै।
अच्छा।
और जेकरा से ओ पैसा लए के देलकै ओ ओहि आदमी के जे छै से जिम्मेवार आदमी के ओ प्रेशर दए रहल छै।
अच्छा।
आब शेखर अंकल के एहिमे की छै जे ओ वास्तवमे कमिटमेंट केने छै तऽ एक बेर बैठे पड़तै, नहि कमिटमेंट केने छै तैयो बैठ के कहि देतै हम मेरो यस्तो केही थिएन। ओ 2-3 आदमी मात्रै ओ सब बैठ के अपनामे ई चीजके टुंगिया लेतियै तऽ भए जेतै।
तऽ
तऽ ई चीजके केना कयल जाय?
शेखर अंकल लग तऽ हमर नहि जाइ छै कोनो बात, कियाकि शेखर अंकल से हमर 36 के आंकड़ा छै।
हमरा बुझल छै, ताहि लए कऽ हम सोचलियै जे केना से कला।
हाँ, तऽ एहिमे एना छै ने, एक बेर हमरा हुनकासँ गप करा दे ने।
ल उहाँ गुड्डू दाई हुनुहुन्छ, मैले अघि भने नि उहाँको रिलेटिभ, कुरा गर्नु आफै भन्नु।
हेलो,
हजुर नमस्ते।
नमस्कार। मैले अब यहाँ झाजीबाट थाहा पाइहालेँ के अरे, सबै कुरा भन्नु पनि भयो।
हजुर।
हेर्नुहोस् त कस्तो नराम्रोसँग फसियो भने
हजुर।
अब उहाँ चाहिँ नि अब अहिले चाहिँ नि राष्ट्रिय सभा सदस्य भएर मजासँग चाहिँ नि हिँडिराख्नु भएको छ। यहाँ म चाहिँ नि बाटोमा यो चाहिँ नि पैसा लिएर मैले त्यो जहाँ हो कमिटमेन्ट मैले त बुझाइदिएँ। अब म त अब त्यो उता राख्ने कुरा भएन।
हजुर।
अब अहिले मलाई चाहिँ नि जताततैबाट समातेर अब जुन जहाँबाट मैले चाहिँ त्यो सबै व्यवस्थापन गरेर उता उम्काएको थिएँ, उहाँ बिचमा फेरि एकचोटि चुनाव जितिसकेपछि भाउजू बित्नुभयो, को बित्नुभयो भनेर गएर बसिदिनु भयो।
हजुर। कोही पनि बित्नु भएको थिएन सर यहाँ।
सबै नाटकै रहेछ त्यसो भए है।
अनि त के कति 1.5 करोडसम्म त उहाँसँग लिनुभयो, तपाईँले दिलाउनु भयो उहाँलाई?
1.5 करोड त यहाँ सँगै हुनुहुन्छ, 1.5 करोड जोसँग लिएँ नि उहाँ त यहीँ हुनुहुन्छ।
हजुर।
अर्को दुईजनासँग 50-50 लाख रुपियाँ लिएर मैले सिद्ध्याएँ उतातिरको।
ए
अब यहाँ म बिचमा फसेँ। अब मैले त जहाँ कमिट गरेको थिएँ त्यो त मैले दिनु पर्यो।
हजुर।
अब त्यसबाट म बस्ने अवस्था थिएन।
हजुर।
अब उहाँ चाहिँ फोनै उठाउनुहुन्न, मेरो सम्पर्कमै आउनुहुन्न। उता कहिले मान्छे मऱ्यो भनेर गएर बसेँ भन्नुभयो, कहिले के भन्नुभयो, कहिले के भन्नुभयो। म पत्याउँदै गएँ, म आउँछु भन्नुभयो। अब अहिले त मेरो फोन पनि नउठाउने। हेर्नुहोस् नि कस्तो नराम्रोसँग चाहिँ नि अब यो के गर्ने, अब यो कहाँ गएर भन्नु।
हजुरको के नाउँ भयो? हजुरको के नाउँ?
तिलकराम शर्मा।
ए, तपाईँ यहाँ सप्तरी राजविराजमा सिडिओमा हुनुहुन्थ्यो?
हो।
ए सर नमस्ते, म सुरजित सिंह, पबी स्कुल हुन्छ थियो नि, पबी स्कुल।
नमस्कार। बुझेँ मैले। हजुर।
मेरो बिन्देश्री प्रसाद सिंह, उहाँ पबी पब्लिक बिन्देश्री, मेरो हजुर बुवाको नाउँमा।
हजुर, मलाई थाहा। ए हजुर, एउटै फ्यामिलीको रहेछ। ल,
एउटै फ्यामिली होइन सर, उहाँ अर्कै फ्यामिली।
होइन मैले बुझेँ, उहाँहरू भन्नाले एउटै क्याटेगोरीको फ्यामिली रहेछ। अब उहाँको पनि मैले बुझेँ, अब तपाईँको पनि बुझेँ कि मैले थाहा पाइहालेँ, एउटै क्याटेगोरीको त हो।
अनि शेखर अङ्कलले तपाईँसँग पैसा लिँदा कुनै पनि लिखित तिखित दिनुभएको छ?
छैन त्यो लिखित। अब मैले त्यतिको मान्छेको चाहिँ नि अब भोलि पनि भएर मान्य भएरै हिँड्ने हो, आउने हो। फेरि पहिलेदेखि नै सम्पर्क पनि भइराख्ने।
उहाँको त यस्तो यस्तो ठुलो ठुलो काम छ। अब इन्डियन एम्बेसीलाई, इन्डियन एम्बेसीले भने त्यो सप्तरी जिल्लालाई नै ब्ल्याक लिस्ट गरेको छ उहाँको कारण।
हजुर, अब त्यो सबै
त्यो त तपाईँलाई थाहा होला त। ठिकै छ सर, म आउँदैछु काठमाडौँ।
थाहा छ त नि सबै। हजुर,
अब राज अङ्कल पनि उहाँ पनि हुनुहुन्छ राष्ट्रिय सभा सदस्य, हाम्रो मृगेन्द्र सिंह यादव राज,
अब तपाईँ एउटै फ्यामिलीको भयो
मृगेन्द्र सिंह यादव राज।
सबैजना। उहाँ पनि अब एउटा नै हो, उहाँको पनि अब राजबाबु होइन,
हजुर राजबाबु। अब ठिक छ, म आउँदैछु सर, तपाईँसँग उहाँको एकचोटि म मिटिङ गराउँछु।
राजाबाबु भन्छ। हजुर हजुर,
उहाँलाई तपाईँ भन्नु, किनभने तपाईँको त्यो ठुलो प्रब्लम भयो त।
एकदमै ठुलो। हेर्नुहोस् अब यो त के भन्ने र, अब मैले यहाँ चाहिँ सबै दुःख बिसाउँदै जसले मैले अब फेरि एकजना मेरो मित्र पनि त्यो बिचमा हुनुहुन्छ, यो कारोबार हुँदाखेरि यो कुराकानी हुँदा साथी एकजना हुनुहुन्छ, त्यही एकजना साथी मात्रै हो, त्यसपछि अरू केही कुनै चाहिँ नि प्रमाण यताउता त्यस्तो केही छैन
हजुर हजुर हजुर। ए ल ठिक छ सर, हुन्छ।
है त। ल यसमा सहयोग गर्नु पऱ्यो ल है त,
एकदम गर्छु सर, एकदम गर्छु सर, एकदम गर्छु।
है त। ल अब मैले चाहिँ
तपाईँ ढुक भएर बस्नुहोस्, म एकदम गर्छु सर। म आउँदैछु सर, काठमाडौँ आउँदैछु।
ल हुन्छ,
अनि म अध्यक्षज्यूहरूसँग पनि तपाईँको मिटिङ गराउँछु, राजेन्द्र महतोहरूसँग।
हजुर हजुर हुन्छ हुन्छ हुन्छ
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, शरद सिंह भण्डारी पनि हुनुहुन्छ, उहाँहरूसँग नै तपाईँको मिटिङ म गराउँछु।
हुन्छ हुन्छ हुन्छ
उहाँलाई पैसा दिनुपर्छ सर तपाईँलाई, तपाईँ ढुक भएर बस्नुहोस्।
हुन्छ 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 हुन्छ।
ल सर नमस्ते। हेलो, कहलियै कि हुनका एकटा चीज कहि दहक कि अखनी एकदम चुप लगा कऽ बैठ जेतै 10-15 दिन।
जी भाइजी, जी भाइजी। ए हेतै, ठीक छै।
हम बात करलियै हन एकठाम,
हूँ
कहलखिन हन कि जे ठीक छै हमसब मीटिंग करबै, ओकर बाद जे छै ओकरा से दिअ पड़तै, अगर ओते दिनके ब्याज त्याज सब मिला कऽ दिएबै हम।
हूँ। हँ, इंटरेस्ट नहियो देतै तऽ चलतै भाइजी।
हँ नहि ठीक छै, ओ जे कहलखिन हमरा वएह कहलखिन कि अखनी ओकरा हुनका कहि दही CDO साहेबके, पूर्व CDO साहेबके, अखनी कनि कतहु नहि, किएकि मानि ले पार्टीके बात छियै, हँ कनि पार्टीके बदनामी हेतै।
हँ हँ हँ। हूँ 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 हूँ। ओ तऽ बहुत बड़का बदनामी भए जेतै ताहिमे तऽ ई सब तऽ न्यू खोजि रहल छै ने ई कम्युनिस्ट पार्टीके तऽ मानि लिअ न्यू खोजिते रहै छै साला सब।
हँ ठीक, हँ पार्टीके कनि बदनामी की कहि के लेने, की कहि के लेने रहै? हँ की कहि के लेने रहै?
जे राज्यसभा सदस्य मनोनीत हेतै
हँ कनि हुनका दह तऽ फोन, कनि छथिन कि चलि गेलखिन?
ताहिमे जे हम नहि कुरा।
हेलो,
सर मैले पार्टीमा गफ गरेँ क्या अहिले, उहाँहरूले भन्नुभयो, उहाँलाई CDO साहेबले भन्नु, तपाईँ भन्नुहोस् कि 10-15 दिन पख्नको लागि हामीहरू उहाँ, किनभने अब यो पार्टीको बदनामी हुन्छ अरे,
हजुर हजुर हजुर
त्यसै कारणले म त्यो हामीहरू बसेर छलफल गरेर उहाँलाई पैसा दिलाउँछु, किन उहाँ दिँदैन पैसा, उहाँलाई पैसा दिनुपर्छ।
हजुर
दिएन भने हामीहरू उहाँमाथि एक्सन लिन्छु पार्टी मार्फत, बुझ्नुभयो?
बुझेँ बुझेँ बुझेँ।
त सर 10-15 दिनको टाइम दिनुहोस्, म पनि त्यति बेला आइहाल्छु काठमाडौँ। अहिले त सर कोरोनाको पनि डर छ अहिले।
हजुर अहिले कहाँ कहाँ हुनुहुन्छ अहिले?
म सर सप्तरीमा छु, कोइलारीमा सर।
हो ए अनि शेखर त
अहिले त विराटनगरमा छु सर म।
काठमाडौँ हो होइन? शेखर त
त्यो त्यही हो त, राज्यसभाको त्यो अहिले चलिरहेछ नि सत्र त।
हजुर अलि अलि चाँडै गर्नु पाएँ यहाँ त म त चाहिँ
ठिक छ सर, 10 दिनको टाइम दिनु न सर, 10 दिनको टाइम, 10 डेज।
म चाहिँ फेरि कन्ट्याक्ट गर्छु हजुरलाई।
अनि सर त्यो उहाँले के भनेर लिएको थिए पैसा, केमा दिनुपर्छ पैसा?
यो चाहिँ नि भएपछि चुनाव अगाडि नै दिनुपर्छ भन्ने कुरा थियो, अब चुनावमा मैले भ्याएँ लिनको लागि।
त्यो राज्यसभाको टिकट लिनको लागि होइन? ए त्यही राज्यसभाको टिकट लिनको लागि होइन सर?
हजुर हो।
10 दिनको टाइम दिनु तपाईँ प्लिज।
ल म खबर गर्छु हजुरलाई।
प्लिज 10 दिनको टाइम दिनु सर। मैले किनभने मैले माथि कुराकानी गरेँ, अनि उहाँहरूले 10 दिनको टाइम दिनुभयो।
हजुर हजुर
10 दिनको टाइम दिनुहोस् न सर, म आउँदैछु काठमाडौँ सर।
ल हुन्छ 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 हुन्छ
म आज बेलुका गइहाल्छु कोइलारी, अनि 3-4 दिनमा प्लानिङ बनाएर आउँछु, अनि हामीहरू साथै बसेर एक दिन त्यहीँ राजबाबुको घरमा सन सिटीमा।
हजुर हुन्छ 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 हुन्छ
ल ठिक छ सर, दिनुहोस् त एकचोटि दाजु दाईलाई
ल दिएँ मैले।
जी भाइजी।
10 दिनको टाइम ल्या न हिनका छ शर्माजी,
जी हेतै हेतै।
10 से 15 दिनको टाइम ल्या, कियाकि बात हम करलियै अखनी अनिल झा से, एकरा से राजकिशोर यादव से।
हँ। हूँ
हँ ई महतो जी फोन नहि उठेलकै कि कोनो मीटिंग तीटिंगमे हेतै बैठल।
हूँ हूँ
हँ तऽ कहलकै देखऽ गुड्डू एना छै जे ई पार्टीके बदनामी वाला गप छियै, ई बातके बेसी हाईलाइटेड नहि करिके, ठीक छै शेखर बाबू लेने छै सहीमे बात, 2.5 करोड़ टका तऽ देलकै हन पार्टीके।
हूँ हूँ
एना छै से शर्मा जीके कह कि 10 दिन रुकतै, 10-15 दिन हमसब बैठ के डील करिके एकरा जे छै पैसा दिया देबै।
हूँ।
ठीक।
एहिमे की छै भाइजी, हमर सखा, हमर ममिया ससुर छै एकटा व्यापारी छै, ओ हमरा जे छै से बाध्य भए कऽ कहलकै जे सर यस्तो यस्तो छ।
तऽ 1.5 करोड़ टका ओ देने छै।
1.5 करोड़ आ 50 50 तऽ 2.5 करोड़ भए गेलै ने।
हँ।
कते देने छै पूछऽ देखबै, 1.5 की 2.5 करोड़।
2.5 करोड़। 2.5 करोड़। हँ।
हँ, तऽ 2.5 करोड़ टका जे छै तऽ 2.5 करोड़ कम मामूली अमाउंट थोड़ी भेलै।
जी।
हँ, तऽ आइ हम कहलियै अखनी हम हुनका, हम कहलियै ओ सब प्रेस कॉन्फ्रेंस करत रिपोर्टर्स क्लबमे। आ शर्मा जी कहि दिअ, अगर बीचमे फोन तोन करतै तऽ कनि धमका देतै अथीके प्रेस कॉन्फ्रेंसके, हामी प्रेस कॉन्फ्रेंस गर्छु।
ठीक छै। ठीक छै। ठीक छै।
ठीक छै, राखै छियै तऽ।
जी भाइजी।
आबै छियै हम एक सप्ताहमे।
जी।
आब एक सप्ताहमे आबै छियै।
जी हेतै, आउ ने, आउ तऽ।
हँ, ठीक छै, साँझमे हम चलि जेबै कोलारी।
जी ठीक छै भाइजी।
जी।
एक बेर जाय पड़तै कटैयो दिस, कनि जमीन देखा दैतियै तऽ हम ओहिमे अपन किछु
हँ, तऽ आबै छियै ने, आबऽ ने उम्हरसँ तऽ दुनू भाइ सङ्गे चलि जेबै।
जी हेतै भाइजी।
जी।